सबैजनालाई नमस्कार। आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र जुन विजय हासिल गरेको छ, यो समग्र चाहिँ देशले जितेको छ, जिल्लाले जितेको छ, हरेक नागरिकले जितेका छन्, दुखीले जितेका छन्, पीडितले जितेका छन्, बिरामीले जितेका छन्। र यसलाई तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो जिल्ला कार्य समिति, पालिका समिति, वडा समिति र जति खटेर लाग्नुभयो आदरणीय मेरा साथीहरू, सुरुवाती दिनदेखिबाट अहिलेसम्म हिजो चुनावको दिनसम्म जसरी खटेर लाग्नुभयो, कति साथीहरू आदरणीय प्यारा साथीहरू जति चाहिँ देखिन मिलेन, कति साथीहरूले मलाई हामी देखिन मिल्दैन तर देखिन नमिल्दा पनि सबै तपाईँलाई साथ दिन्छौँ भनेर जतिले साथ दिनुभयो उहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र समग्र पर्वतका 1,30,847 सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जसरी हामी गाउँ गाउँ पुग्दै गर्दा, डुल्दै गर्दा तपाईँहरूले एउटा न्यानो माया दिनुभएको थियो, हामीलाई आश्वासन दिनुभएको थियो, विश्वास दिनुभएको थियो र त्यो विश्वास भोलि राष्ट्रिय स्वतन्त्र पार्टी र म सागर भुसालले तपाईँहरूको त्यो विश्वास गुम्न दिने छैन, यो म प्रतिबद्धता व्यक्त गर्दछु। र भोलिको दिनमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो, मैले तपाईँहरूको गाउँ गाउँ डुल्दै गर्दा हिजो मैले भनेको पनि थिएँ, पटक पटक भन्ने गर्छु, बालाकोटमा हो या बोक्सिङमा हो, एकजना बुवाले भन्नुभएको म यो एकदम दिमागमा सम्झिरहेको छु, बाबु तिमी भोट माग्न नहिन, किनभने म अहिले 90 वर्षको भएँ, मैले एकल गोरु पालेको छु, 4वटा बाख्रा पालेको छु, तर म एक्लै छु। मेरो यहाँ यत्रो 20-22 घर छन्, तर यो दुईटा तिनवटा घरमा भन्दा यहाँ कोही बस्दैनन्। घरमा माथि छानामा घाँस पलाएको छ, आँगनभरि लेउ लागेको छ, जनताहरू यहाँबाट विस्थापित भइसके। तर अहिले सबैको घरमुनि, घरको छानामुनि इन्टरनेट छ, हातमा मोबाइल छ, सबैले घन्टीलाई मतदान गर्छन्, तर बाहिर भन्दैनन् बाबु तिमी भोट माग्नै पर्दैन, तिमी जाऊ भनेर भन्नुभएको थियो। त्यो वचन मैले हिजो पनि सम्झेँ, अहिले पनि सम्झिन चाहन्छु। त्यसैले तपाईँहरू सबैको यो विश्वास जुन छ, त्यो विश्वास म सागर भुसाल र राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि डग्न दिने छैन। तपाईँहरूले सोचे जस्तो चाहे जस्तो नै काम हुनेछ, तपाईँहरू ढुक्क हुनुहोस्। र हाम्रो चाहिँ पार्टीको निर्देशन अनुसार पार्टीले के निर्देशन गरेको छ भने हामीले धेरै र्याली नगर्ने, बाजागाजा सहित धेरै परिक्रमा पनि नगर्ने भनेको हुनाले अहिले हामी सानो यो खुसी मात्र व्यक्त गर्नको लागि र धन्यवाद व्यक्त गर्नको लागि सानो त्यहाँसम्म यो अगाडि सभापतिज्यूले भन्नुभयो त्यहाँसम्म पुगौँ र हामी सम्पूर्ण पालिकामा पुग्नुपर्ने हुन्छ। सबै पालिकामा हामी आज समिति बसेर सल्लाह गरेर टिम बसेर छलफल गर्छौँ, कहिले कता जाने, कहाँ कहाँ पुग्ने, छोटो समय भए पनि सबैसँग पुग्नेछौँ, सबै गाउँ गाउँ आउनेछौँ, पुग्नेछौँ र धन्यवाद ज्ञापन गर्नेछौँ। धेरै धेरै धन्यवाद।
मुक्त समाजको चाहनाका लागि हामीले पनि अभियान अगाडि बढाएका थियौँ र त्यो अभियान र त्यही मुद्दा लिएर जनताका बिचमा गएका थियौँ र हामी अलि ढिलो पुग्यौँ अथवा हामीले अलिकति बुझाउन अलि सकेनौँ अथवा हामीलाई भन्दा बढी विश्वास अहिले रा.स्व.पा.लाई गरेको अवस्था र यो जिल्लामा सागर भुसाललाई गरेको अवस्था छ। त्यसका लागि हामीले त्यो सन्देशलाई नेपाली काङ्ग्रेसले र हामीले मसिनो ढङ्गले, गहिरो ढङ्गले बुझेका छौँ र हामी नेपाली जनताको परिवर्तनको चाहनालाई सँगसँगै रहने हाम्रो अठोट त सधैँ थियो, अलिकति बुझाउन सकेनौँ होला, तर पनि हाम्रो यो अठोट, हाम्रो प्रतिबद्धतामा कहीँ प्रति कति पनि कमी रहने छैन। नेपाली जनताले खोजेको परिवर्तन, सुशासन, भ्रष्टाचारमुक्त समाज, पारदर्शिता र नेपाली युवाहरूको चाहना, सुशासन के अरे पूर्वाधारको विकासदेखि लिएर रोजगारी, आय आर्जन, यी सबै विषयहरू जो हामीले बुझेका छौँ, बुझेर पनि जनताका बिचमा लान अलिक ढिलो भएको छ होला। त्यसको लागि हामी निरन्तर प्रतिबद्ध छौँ। आगामी दिनमा पनि हामी यिनै मुद्दा लिएर, नेपाली जनताले खोजेको मुद्दालाई लिएर नेपाली जनताका बिचमा हामी गइरहनेछौँ र जनताका बिचमा रहिरहनेछौँ।
धन्यवाद। आदरणीय दाई अर्जुन जोशी, हामी सँगै प्रतिस्पर्धी पनि थियौँ। म आदरणीय दाईलाई धेरै सम्मान पनि गर्छु। दाईलाई हिजो हामी सँगै पनि थियौँ, दाजुले अगाडि नै भनिसक्नुभयो, सँगै हामी हिँडेका थियौँ, दाजुले हिँडाउनु भएको थियो, दाजुले नै एउटा शिक्षा दिनुभएको थियो मलाई, मेरो राजनीतिक आदर्श पनि म दाजुलाई भन्छु। र अहिले चाहिँ हामीले विचार परिवर्तन गरेर अर्को पार्टीमा लागे पनि अहिले चाहिँ जनताले जसरी यो पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर जनताले जसरी चाहिँ मत दिनुभएको छ, भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जति पर्वतका 1,30,847 जनताहरू हुनुहुन्छ, 7वटा पालिका र 61 वटाका जनताहरूको म एउटा सबैको अभिभावक भएर, सेवक भएर काम गर्नेछु र सम्पूर्ण राजनीतिक दलका नेताजीहरूको साथ सहयोग लिएर, सम्पूर्ण जिल्लावासीको साथ सहयोग लिएर अगाडि बढ्नेछु। धेरै धेरै धन्यवाद।
जिल्लामा एउटा राजनीतिक संस्कारको सुरुवात खास गरी हामीले र मैले विशेष रूपमा पहल गरेको थिएँ। विगतका निर्वाचनहरूमा पराजित उम्मेदवारले विजय प्राप्त गर्ने उम्मेदवारमाथि आरोप आक्षेपहरू आउने गर्थे, तर मैले 74 सालमा म पराजित हुँदै गर्दा मैले विजय प्राप्त गर्ने उम्मेदवारलाई बधाई दिएर नेपाल पर्वतमा राजनीतिक संस्कारको सुरुवात गरेको थिएँ। त्यो संस्कार अहिले अगाडि बढिरहेको छ। म खास गरी अहिले नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यलाई पनि यो संस्कारलाई अगाडि बढाएर पर्वत हामी सबै संस्कारयुक्त छौँ, हामी एकअर्कालाई सम्मान गर्छौँ। यो जिल्लाको विकास समृद्धिका मुद्दामा हामी सबै एकै ठाउँमा छौँ, हामी बिचमा विमति छैन भन्ने कुरा अगाडि बढ्न पनि विशेष रूपमा आग्रह गर्छु।